नमस्कार सम्पूर्णमा, म चाहिँ तपाईँहरूको माझ थोरै फेरि सहयोग माग्नको लागि उपस्थित भएको छु। धुलिखेल 12 काभ्रे पलाङचोक निवासी 11 वर्षकी अङ्किता थापा चाहिँ बोन क्यान्सरको कारण अहिले चाहिँ भक्तपुर क्यान्सर अस्पताल उपचार भइरहेको छ। उहाँको हेल्पको लागि मलाई अस्ति दिनैदेखि नै रिक्वेस्ट आएको कारण उहाँको पुरा डिटेल जानकारी मैले नपाएको हुँदा मैले भिडियो बनाउन पाएको थिइनँ। सो मैले मेरो साथीलाई त्यही हस्पिटलमा जानु भनेर अनि भिडियो गर्न लगाएँ। सो पुरा डिटेल थाहा पाएको कारण मैले चाहिँ यो भिडियो बनाउँदैछु। सो सक्नुहुन्छ भने थोरै हेल्प गरौँ, होइन सक्नुहुन्न भने यो भिडियोलाई सक्दो सेयर गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। उहाँ बोनुको घर परिवार चाहिँ आर्थिक अवस्था कमजोर भएको कारण थप उपचारको लागि चाहिँ समस्या भएको कारण चाहिँ सहयोग उठाइरहेको छ। सो हाम्रो थोरै थोरै सहयोगले जो 11 वर्षको बोनु अङ्किता थापाले चाहिँ नयाँ जीवन पाउँछ भने हामी किन सहयोग नगर्नु त, होइन साथी हो? सो मैले पनि आफूले सकेको सहयोग र अनि यो भिडियोबाट प्राप्त भएको रकमहरूलाई भिडियो मार्फत फेरि पनि बनाउन चाहन्छु। तपाईँहरूले जति पनि साथीहरूले हेल्प गर्न चाहनुहुन्छ उहाँहरूको डिटेल अनि फर्म सबै मलाई मेरो म्यासेन्जरमा पठाउन सक्नुहुनेछ। उहाँहरूको मैले भिडियो सहित पनि बयान गर्न चाहन्छु। योभन्दा अगाडि पनि मैले यस्तै गरेको थियो। मलाई पनि त्यो बोनुको आफन्तजनबाट रिक्वेस्ट आएको कारण मैले भिडियो बनाएको हो। सो त्यसैले तपाईँहरूलाई पनि भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला र आफूले सकेको सहयोग पनि गर्न सक्नुहुनेछ। सो नमस्कार।